संगच्छध्वं संवदध्वं शम्भो मनांसि जानतां देवाभागं यथा पूर्वे सञ्जनाना उपासते। राष्ट्रदेव पशुपतिनाथ, जगदम्बा पार्वती र आफ्ना इष्टदेवहरूलाई स्मरण गर्दै यो विजडम मिसनको कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। विजडम मिसन कार्यक्रमको अन्तर्गत हामी नेपालको धर्म, संस्कृति, मौलिक परम्परा साथसाथै विज्ञानका विशिष्ट पक्षहरूबारे परिचर्चा गर्छौँ, जसले वैदिक संस्कृति, जैन संस्कृति, बौद्ध संस्कृतिको धर्मको परम्पराको उत्थान होस् र यसलाई वैश्विक बनाउन सकियोस्। र यो विशुद्ध विचार प्रधान कार्यक्रममा हामीले सम्बन्धित विषयसँग सरोकार राख्ने सम्बन्धित विषयका विज्ञहरू र त्यसमा विशिष्टता हासिल गरेका विद्वानहरूसँग परिसंवाद गर्छौँ। नेपालको मूल पहिचान नै यहाँको धर्म, संस्कृति, परम्परा तथा यहाँका विभिन्न विद्याहरू हुन्। र यसै परिचर्चाका सन्दर्भमा आज हामीसँग सर्वदर्शन, न्याय तथा व्याकरण विषयमा आचार्यत्रय, तीन विषयमा आचार्य गर्नुभएका नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गत केन्द्रीय क्याम्पस दाङमा न्याय दर्शन प्राध्यापन गर्नुहुने सहप्राध्यापक डाक्टर रघुनाथ नेपालसँग हामी परिसंवाद गर्छौँ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
दाङबाट यहाँ त अलि टाढै छ नि।
हजुर, टाढै हो भौगोलिक रूपमा अहिलेको अवस्थामा।
यो दर्शन विषयमा, त्यसमा पनि संस्कृत विषयमा तीन तीनवटा विषयमा आचार्य पढ्ने जाँगर कसरी आयो?
अब यसमा चाहिँ यो एउटा हाम्रो मान्यता पूर्वीय वाङ्मय अथवा पूर्वीय शास्त्रलाई हामी जुन हिसाबले मान्दछौँ, केही त हाम्रो संस्कार जन्मान्तरको पूर्वजन्मको पनि हुन्छ, जुन अहिलेको जन्ममा नियति अथवा भाग्य बनेर आउँछ भने यसै जन्ममा पनि त्यस्ता सद्गुरु सत्पुरुषको सान्निध्य प्राप्त भयो भने उहाँहरूबाट प्रेरणा प्राप्त भई, आशीर्वाद प्राप्त भई आफूलाई पनि त्यस्ता सत्कर्मतिर लाग्ने शुभ अवसर प्राप्त हुँदो रहेछ। मैले अहिले आफूलाई सम्झिनु पर्दाखेरि त्यो दुइटै मिलेको होला, केही आफ्नो पूर्वजन्मको केही संस्कारले पनि काम गरेको होला, साथसाथै त्योभन्दा पनि बढी जो प्रत्यक्ष देवता रूप सद्गुरुहरू हुनुहुन्छ उहाँहरूको सान्निध्य प्राप्त भयो, उहाँहरूले मार्गदर्शन गर्नुभयो, प्रेरणा दिनुभयो, त्यसैको फल होला। अध्ययन गर्दै जाँदा यी विषयहरू अध्ययन गरिए। त्यसमा पनि यस्तो छ, व्याकरण एउटा सबैभन्दा मूल ग्रन्थ भनौँ न, मूल विषय भयो भाषाको लागि। यो अध्ययन बिना संस्कृत वाङ्मयको परिचय हुन सक्दैन भनेर व्याकरणको अध्ययनमा लाग्यो बाल्यकालदेखि नै। सरस्वती व्याकरणकै अध्ययन गर्दै गर्दै आचार्यसम्म अध्ययन गरिसकेपछि के अनुभव भयो भने व्याकरण शास्त्र त साधन शास्त्र हो, साध्य होइन, फल होइन। व्याकरणले भाषा ज्ञान हुन्छ, हामीले वाङ्मयका विषयहरूलाई बुझ्न सजिलै सक्छौँ भन्ने मात्रै हो। तर मानव जीवनको जुन लक्ष्य हो त्यो यस अनुसार जुन दर्शनको ज्ञान अपरिहार्य हुन्छ, त्यो दर्शन ज्ञानका लागि उन्मुख हुनका लागि व्याकरण माध्यम मात्रै हो भन्ने लागेपछि त्यसमा विश्रान्ति लिएन अगाडि बढियो। अगाडि बढ्दाखेरि वेदान्त पढ्ने इच्छा भयो, दर्शनमा सर्वोत्कृष्ट दर्शन भनेर। तर वेदान्त अध्ययनका लागि फेरि न्याय आदि इतर दर्शनको सहयोगको अपेक्षा हुन्छ, अर्थात् इतर दर्शनको परिचय नभइकन वेदान्त पढ्न सकिँदैन भनेपछि न्याय दर्शन पढियो। अनि न्याय दर्शन पढेपछि अनि वेदान्त दर्शन पढियो, अरू इतर दर्शनहरू पनि त्यसरी आए।
त यसो भयो। त्यसो भएदेखि अब हाम्रो सामान्य बोलचालको भाषामा भन्दाखेरिमा सर्वदर्शन पनि पढियो, व्याकरणमा विशिष्टता हासिल गरियो, जागिरे चाहिँ न्याय दर्शनको पढियो।
हजुर, त्यस्तो भइदियो, आफ्नो अब प्रारब्ध पनि होला।
अनि यो हजुरले जुन विद्यावारिधि गर्नुभएको छ, यो विषय पनि बडो मलाई खास गरी न्यायशास्त्र र मीमांसा दर्शनको प्रमाणको तुलनात्मक अध्ययन गर्नुभएको रहेछ, वैशेषिक दर्शनको।
न्याय र वैशेषिक त भगिनी दर्शन पनि हुन्, अनि यसको कसरी तुलना गर्न, यो एउटा अभिरुचिको विषय चाहिँ हो यो।
यस्तो भयो, न्याय दर्शन महर्षि गौतम प्रणीत अथवा प्रवर्तित हो भने वैशेषिक दर्शन महर्षि कणाद प्रवर्तित हो। र न्याय दर्शनले 16वटा पदार्थको विश्लेषण गर्छ, यसको 7को कुरा गर्दछ।
यसले सातवटा कुरा
मूल सूत्रमा त 6कै चर्चा छ, पछि आएर सातौँ पदार्थ अभावलाई पनि मान्ने भनेर चर्चा भयो।
अभावलाई मानेर
अनि प्रमाणका विषयमा यिनीहरूको अलिकति भिन्न भिन्नै अवधारणा छ। यिनीहरू यी दुई दर्शन कसरी हामीहरूले बुझ्नुपर्दछ भने न्याय दर्शन प्रमाणलाई बढी महत्त्व दिन्छ। कुनै पनि पदार्थलाई बुझ्नको लागि, त्यसको यथार्थ रूपमा जान्नको लागि प्रमाण अपरिहार्य छ, प्रमाणको वास्तविक स्वरूप जान्नुपर्दछ भनेर प्रमाणको बारेमा न्यायले परिचर्चा गर्दछ भने वैशेषिकले पदार्थलाई
सायद पदार्थलाई एकदम एकदम
चिन्तन गर्दछ। अब प्रमाण बिना पदार्थ चिन्तन हुन सक्दैन, पदार्थ चिन्तन प्रमाणको ज्ञान बिना हुन सक्दैन। त्यस कारणले छन्, परिपूरक छन्।
अन्योन्याश्रित
त्यस कारणले नि यी दुई दर्शनलाई समान तन्त्रको रूपमा मानेको छ। केही केही सिद्धान्तमा भिन्नता भए तापनि एक अर्काका परिपूरक जस्ता हुन् यिनीहरू। तर प्रमाण विषयमा फेरि आएर यिनीहरूको भिन्न मान्यता छ। न्यायले चार प्रमाण प्रत्यक्ष रूपमा मान्दछ। सूत्रकारले नै स्पष्ट रूपमा भन्नुभएको छ, प्रत्यक्ष अनुमान उपमान शब्दाः प्रमाणानि भनेर। भने उता वैशेषिक दर्शनमा प्रत्यक्ष र अनुमान दुई प्रमाणलाई मात्रै मानेको छ। त्यसैले गर्दा प्रमाणमा केही भिन्नता देखियो अनि त्यसपछि आफूलाई रुचि पनि भयो प्रमाणको बारेमा यिनीहरूको भिन्नता के कतिसम्म हो। सङ्ख्यात्मक हिसाबले जुन 4 र 2 को भनिँदैछ त्यो 4लाई 2मै अन्तर्भाव गर्न सकिने हो कि 2ले नपुगेर 4 मान्नुपर्ने हो कि भन्ने कुराहरूको एउटा मनमा खुल्दुली भयो। त्यसपछि अध्ययनमा लाग्यो, राम्रै लाग्यो त्यो विषय अध्ययन गर्दै।
निष्कर्ष के रह्यो त्यसको?
निष्कर्ष
सामान्यतया
अध्ययन गर्दै गर्दै गएपछि के भेटियो भने प्रमाण व्यावहारिक रूपमा 4 प्रमाणै मान्नुपर्ने देखियो। यद्यपि उपमान प्रमाणको कति उपयोगिता छ भन्ने कुरा चाहिँ अलिकति वैशेषिकले छोडेको आधारमा यसो विचार गर्दा फेरि अन्तिममा 3सम्म मान्दा हुने रहेछ, काम चल्ने रहेछ भनेर पनि बुझिन्छ। 3 धेरैजसो दर्शनहरूले मानेका छन्, प्रत्यक्ष, अनुमान र शब्द।
अनुमान शब्द,
नभए सामान्यतया शब्दको संसार धेरै छ, शब्द व्यवहारबाट नै धेरै कुरा बुझिन्छ। हामी कतिपय कुराहरू अप्रत्यक्ष जसलाई अनुमान पनि गर्न सक्दैनौँ, कारणहरू देखाउन सक्दैनौँ, हेतु देखाउन सक्दैनौँ, त्यस्ता विषयहरूलाई त हामी शास्त्र प्रमाणलाई मानेरै विश्वास गरेर अगाडि बढ्दछौँ। त्यस कारणले शब्द प्रमाण अपरिहार्य छ। त्यसरी मैले अन्तिममा गएर न्याय दर्शनले अङ्गीकार गरेको 4 प्रमाण नै वस्तुतः प्रमाणका दृष्टिले हेर्ने हो भने त्यो ठिक छ।
किनभने अहिले खास गरी हामी तुलनात्मक अध्ययन गऱ्यौँ भनेदेखि दर्शनशास्त्रमा एकदेखि लिएर प्रत्यक्ष मात्रै प्रमाण हो भन्नेदेखि लिएर सातवटा प्रमाणसम्म मानिएका हाम्रा परम्पराहरू छन्।
हजुर हो, आउँछ।
र पछिल्लो त केहीहरूले त 11 प्रमाणको कुरा पनि मैले खास गरी यो बङ्गबन्धुहरूले विकास गरेको जीव गोस्वामीहरूको कुरा गर्दाखेरि तिनीहरूले 11वटा प्रमाणको कुरा पनि गरेको पाइन्छ। जे होस्, सामान्यतया अहिले मौलिक विचार गर्ने भने दुईवटा प्रमाण चाहिँ अनिवार्य नै छ। त्यो भनेको के भनेदेखि प्रत्यक्ष र अनुमान, यसबाट बाहिर जान सक्दैन मान्छे। हजुरले भने जस्तै यो पनि एउटा विशिष्टता हो कि हामीले उपमान र शब्द, किनभने शब्दमय त संसार छँदैछ, उपमान र प्रत्यक्षमा चाहिँ कहिलेकाहीँ कन्ट्राडिक्सन भएको देखिन्छ। जे होस्, आफै हजुर चाहिँ विशिष्ट अद्वैत, विशिष्टाद्वैतको एउटा प्र्याक्टिसिङ, यसलाई चाहिँ व्यवहारिक प्रयोग गर्ने व्यक्ति पनि हुनुहुन्छ। किनभने दर्शनशास्त्र हाम्रो पूर्वीय दर्शन, मैले यसलाई शब्दलाई अलिकति अलि बढी भयो कि पूर्वीय शब्द जस्तो लाग्छ मलाई। पूर्वीय शब्दसँग चाहिँ मलाई त्यस्तो असन्तुष्टि केही छैन, त्यही पनि पूर्वीय दर्शन, पूर्वीय साहित्य भन्दाखेरिमा हामीले चाइनिज, जापान, यता यता यिनीहरूको परम्परालाई नै समेट्न पर्ने हुन्छ। त्यही भएर मैले बौद्ध जैन सहित वैदिकहरूलाई मैले वैदिक शब्दको प्रयोग गर्ने गरेको छु। किनभनेदेखि मैले जस्तै असङ्गबन्धु हुनुभयो, भिक्षु दिङ्नाग भए, यतापट्टि नागसेन भए, यिनीहरूले बडो विनम्रतापूर्वक संस्कृत भाषामा पूर्व मीमांसकहरूलाई होइन यिनीहरूलाई उद्धरण गरेका छन्। उनीहरूको केवल एउटा दार्शनिक रूपमा अनात्म दर्शन र वेदलाई अपौरुषीय मान्छौँ हामी, अपौरुषीय मान्दैनौँ, बाँकी वेदलाई प्रमाणै नमान्ने भन्ने चाहिँ मैले भेटिनँ के। यस अर्थमा वेदलाई प्रमाण नमान्ने हो, अपौरुषीय नमान्ने, वेदलाई नमान्ने भन्ने चाहिँ होइन। यस अर्थमा उनीहरूलाई मेरो चाहिँ वैदिक परम्परामै विकसित भएका दर्शनको रूपमा मेरो चाहिँ ठहर त्यो लाग्छ। हजुरलाई के लाग्छ?
हजुर, नै साँच्चै एउटा मनमा प्रसन्नता हुने किसिमले हजुरले विषय उठान गरिदिनु भयो। मेरो अध्ययनको विषयमा आरम्भमा पीठिकाको रूपमा यो समग्र दर्शनको पनि परिचर्चा गरेको छु र यहाँ मैले आफ्ना आचार्य गुरुहरूबाट प्राप्त मार्गदर्शन अनुसार र अनि आफूले पनि ग्रन्थहरूको अध्ययन गर्दै गर्दै गएपछि समग्र दर्शनहरूलाई हामीहरूले वेदोच्छिष्ट अथवा वेदमूलक भन्न सक्छौँ।
वेदमूलक हुन् नि।
सबै दर्शनहरू जुन प्राच्य दर्शन छन्, प्राचीन कालदेखि हाम्रो संस्कृत वाङ्मयमा आबद्ध छन्, तिनीहरू त स्पष्ट रूपमा वैदिक दर्शन भन्दा हुन्छ तिनीहरूलाई। बौद्ध दर्शन, चार्वाक दर्शन, जैन दर्शन, यिनीहरूलाई पनि हामीले वेद बाह्य भन्दैन। र अब हामीहरूले वैदिक दर्शनमा किन सबै समेटिन्छन् भने जस्तै वैदिक दर्शनको मान्यता के हो भने स्थूलदेखि सूक्ष्मतिर जान एउटा बाटो देखाउँछ यसले। बाहिर भौतिक पदार्थहरूको सत्यतालाई पनि दर्शनले स्वीकार गर्दछ, जुन कुरालाई चार्वाक दर्शनले मान्यता दिएको छ। जो प्रत्यक्ष दृष्ट वस्तु हो त्यसैमा सुख खोज, त्यसैमा आनन्द खोज, त्यसैलाई नीति नियम अनुसार प्रयोग गर, उपभोग गर, जसबाट चाहिँ सुख आनन्दको अनुभव गर, यहाँभन्दा धेरै परका कुरा नगर, अप्रत्यक्ष कुरा नगर भन्छ। जुन कुरालाई हाम्रा ऋषि महर्षिहरूले पनि कुनै न कुनै रूपमा गर्नुभएको छ। रामायणमै पनि आउँछ, भगवान राम वनवास जाने बेलामा एकजना जाबाली ऋषिले सम्झाउनु भएको छ कि अब राज्य छोडेर पिताजीको आज्ञा हो भनेर पछि धर्म हुन्छ, पछि गएर चाहिँ मोक्ष हुन्छ, के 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 भन्ने परका कुरा नगर, अहिले प्राप्त जुन राज्य हो त्यसको सुख भोग, आनन्द लिन छोडेर तिमी यो यता वनवास जानुको अर्थ छैन, फर्केर जाऊ भनेर त्यहाँ ऋषिले सम्झाएको प्रसङ्ग त्यहाँ आउँछ चार्वाक दर्शनको।
जाबाली
र अरू बृहस्पति ऋषिले नै यो चार्वाक दर्शनको आरम्भ गर्नुभयो भनेर पनि सर्वदर्शन सङ्ग्रह आदिमा बताइएको छ। त्यसले गर्दाखेरि त्यो सूक्ष्मतिर जानको लागि पहिले त स्थूल नै हो। हामी पनि भौतिक व्यवहारमा हामी नै, तपाईँ हामी नै पनि हामीहरूलाई शारीरिक स्वस्थता चाहिन्छ, मानसिक स्वस्थताका लागि, सुख शान्तिका लागि पनि शारीरिक स्वस्थता चाहिन्छ, भौतिक सुविधा चाहिन्छ, सबै कुरो व्यक्तिले चाहन्छ। त्यसले गर्दा तपाईँ हामी सबै पहिलो चरणमा चार्वाक हौँ। मैले त स्पष्ट रूपमा त्यही लेखेको छु, हामी त्यो अर्कै चार्वाक दर्शन हो, ती नास्तिक हौँ नभनेर हामी चार्वाक हौँ। कुनै समयमा अलिक विवेचना गर्दै गएर अलिक सूक्ष्म रूपमा जाँदै जाँदा हामी बुद्धिबाट तर्क वितर्क गर्न थाल्छौँ। त्यसपछि हामी बौद्ध हौँ, बुद्धिवादी दर्शनका अनुयायी हामी नै हौँ, हामी बौद्ध भयौँ।
बौद्ध भयो। आहा, क्या राम्रो कुरा होइन। हामी बौद्धिक स्तरमा जब जान्छौँ हामी बौद्ध भयो।
अनि हामी बौद्ध भयौँ। अनि फेरि केही न केही अपौरुषीय भनेर वेदलाई चाहिँ धेरै महत्त्व दिएर अहिले गर्ने तात्कालिक नियम अनुष्ठानमा चाहिँ जथाभावी गर्नु, हिंसा आदि गर्नुभन्दा अहिंसालाई गर्ने, वेदको पनि आफ्नो ठाउँ छ र अरू पनि ग्रन्थहरू छन् जसले गर्दा लोकहित कल्याण हुनुहुन्छ, त्यही मार्ग नै धर्म मार्ग हो भनेर अलिक बढी आएर चाहिँ वेदलाई त्यत्रो धेरै महत्त्व नदिँदै दिँदै अरू कुरा दर्शनको कुरा गर्ने जैनहरू आए। त्यसमा पनि कारण के भयो भने तात्कालिक हामीहरूले दर्शनको आरम्भ हुने बेलाको परिस्थितिलाई बुझ्नु पर्दछ। जति बेला जुन जैन दर्शनको आरम्भ भयो त्यो बेला चाहिँ वैदिक वाङ्मयलाई आरम्भ के अरे आधार बनाएर अर्थात् वैदिक दर्शनलाई आधार बनाएर विभिन्न प्रकारका यज्ञ याग आदि गर्ने, त्यसमा हिंसा बढी हुने, हिंसामूलक भयो कि वेदमा लेखिएको छ, त्यसले गर्दाखेरि यो यज्ञ गर्दा के अरे वैदिकी हिंसा नहिंसा भन्ने चाहिँ यज्ञीय हिंसालाई हिंसा नमान्ने भन्ने कुराहरू आयो।
हिंसामूलक भयो,
त्यसले गर्दाखेरि यदि तपाईँहरूका शास्त्रमा वेदमा चाहिँ हिंसालाई नै राम्रो भनेर भनेको छ भने बरु वेदलाई छोडिदिउँ, तर अर्कालाई दुःख कष्ट हुने किसिमको कार्य नगरौँ भनेर जुन अहिंसावादको प्रचार गरिदिनु भयो त्यो तात्कालिक रूपमा त्यो एकदम राम्रो हो। र त्यो जैन दर्शनका ती विषयहरूलाई हामी पनि कुनै न कुनै रूपमा मान्छौँ। अर्काको आत्मनः प्रतिकूलानि परेषां न समाचरेत, अर्कालाई आफूलाई जुन कुरोले दुःख हुन्छ भने किन त्यही दुःख हुने कुरा किन गर्ने?
परेशान न समाचरित, अरूसँग कसरी गर्न सकिन्छ?
किनभने धर्मको वास्तविक स्वरूप बताउँदै जाँदा पनि त्यही बताएको छ कि जुन कुरो आफूलाई प्रतिकूल लाग्दछ त्यो अर्कालाई नगर्नु नै त्यो वास्तविक धर्म हो भनेर बताएको छ। त्यसले गर्दा हामी जैन दर्शनका अनुयायी पनि हामी नै हौँ, मैले भन्न खोजेको त्योसँग छ। हामी चारवाक पनि हौँ, हामी बौद्ध पनि हौँ, हामी जैन पनि हौँ। त्यसपछि अब जब यी सबै कुरा मान्यताबाट अगाडि बढ्दै बढ्दै गइसकेपछि वेद आदिको स्थान धेरै महत्त्वपूर्ण छ, धेरै माथिल्लो स्तरमा आएर चाहिँ ऋषि महर्षिहरूको ती मन्त्रहरूको साक्षात्कार भएको ऋषि महर्षिहरूबाट भनेर हामी वेदलाई त्यो उच्च स्थान दिन लागेपछि अनि फेरि हामी वैदिक दर्शनका अनुयायी भनौँ न, अहिले मानेका आस्तिक दर्शनका अनुयायी बन्न पुग्दछौँ। त्यसमा अब साङ्ख्य, मीमांसा, अब न्याय, वेदान्त, के अरे न्याय, वैशेषिक, योग, साङ्ख्य अनि वेदान्त, यी सबै छवटा आस्तिक दर्शन त्यसैभित्र आउँछन् जसले वेदलाई उच्च स्थान दिएका छन्। त्यसमा पनि मैले अध्ययनको क्रममा के बताएको छ भने प्रारम्भिक अवस्थामा बाहिर स्थूल पदार्थको चिन्तन गर्दै गर्दै आत्मासम्मको चिन्तन गर्ने वैदिक दर्शनभित्रका न्याय र वैशेषिक हुन्। यिनीहरूले किनभने बाहिर पदार्थको पनि चिन्तन गर्दछन् अनि बाहिरी पदार्थलाई तत्त्वको रूपमा मात्रै चिन्तन गरेर भित्री आत्माको बढी चिन्तन गर्नेवाला त्योभन्दा अलिक सूक्ष्म ठाउँमा गएर साङ्ख्य र योग आए, किनभने तिनीहरू लगभग लगभग उस्तै उस्तै अवस्थाका उस्तै विषय भएका समान तन्त्रका दर्शन हुन्।
अब खास गरी साङ्ख्य दर्शनले तत्त्व विषयको परिचर्चा गर्यो, परम तत्त्वमा बढी महत्त्व दियो, पदार्थ अनि साधन न्याय दर्शन योग दर्शन।
हजुर, चिन्तन गरो, त्यसको साधन त्यसको लागि प्राप्त गर्नका लागि के अरे योग दर्शन आयो, योग दर्शन आयो। अनि भनेको न्याय र वैशेषिकको स्थूल दृष्टिभन्दा साङ्ख्य र योगको सूक्ष्म दृष्टि आयो। साङ्ख्य र योगको सूक्ष्म दृष्टिभन्दा पनि अझ परमात्मा चिन्तनसम्म पुर्याउने दर्शन भयो यो मीमांसा दर्शन। उत्तर मीमांसा र पूर्व मीमांसा भन्दा त्यो अहिले हामी मीमांसा र वेदान्त भन्दा अलग भने पनि वास्तविक यो मीमांसा दर्शन हो, गहन विचार गर्ने दर्शन मीमांसा दर्शन, वैदिक वाङ्मयभित्रको वैदिक वाक्यहरूको श्रुति वाक्यको।
मैले यसरी बुझेँ कि गुरु ये भनिरहँदाखेरि मैले इन्टराप्सन गर्न चाहिनँ। जस्तै वैदिक हिंसा हिंसा नभवती, अर्थात् वेदले बताएअनुसार चाहिँ यज्ञमा हिंसा पशु इत्यादि बलि गर्दाखेरि हिंसा हुँदैन भन्ने एउटा मान्यता उभियो। अर्को मान्यता चाहिँ बादरायण आउनुभयो, द्वैपायन व्यास अथवा बादरायण सूत्रहरू लेखिएपछि कता कता कन्ट्राडिक्सन चाहिँ छैन, तर त हिंसाको प्राधान्यलाई त्यहाँ चाहिँ अस्वीकार गरियो। त्यसले गर्दाखेरि यता वेदान्त उत्तर मीमांसा भनिन्छ, त्यसको चाहिँ प्रश्रय पायो कि जस्तो लाग्छ मलाई।
हजुर हो, हजुर हो, किनभने ज्ञानको प्राशस्त्य अथवा ज्ञान प्रधान दर्शन भयो वेदान्त दर्शन। त्यसपछि त्यहाँ आत्म परमात्माको चिन्तन आयो, ती अहिंसालाई नै सबैले प्रधान मान्दै आएका छन्।
र यसै सन्दर्भमा उत्तर मीमांसाको अघि हामी कुरा गर्दै थियौँ। आचार्य बादरायण अथवा महर्षि वेदव्यासको उदयसँगै वेदान्त सूत्रको रचना भयो। वेदान्त सूत्रमै आधारित रहेर गौडपादाचार्य, उनका शिष्य शङ्कराचार्यले चाहिँ अद्वैत वेदान्त भनेर भनिन्छ। शङ्कराचार्यलाई त्यसको जस दिइन्छ। यद्यपि अद्वैत वेदान्तको विषय भनेको शङ्कराचार्यले प्रतिपादन गरेको विषय होइन, यो स्पष्ट कुरा हो, किनभने उहाँले त्यो चिजलाई चाहिँ बढी व्याख्या गर्नुभयो मात्रै भन्छु मैले, उहाँले व्याख्या गर्नु मात्रै भयो होइन।
हो, यथार्थ हो।
र यसै परम्परामा त्यसपछि 10औं 11 12औं शताब्दीमा दक्षिण भारतमा चाहिँ रामानुजाचार्यको उदय भयो र रामानुजाचार्य बडो यशस्वी विद्वान, 120 वर्ष लामो जिन्दगी, उहाँले भगवत धर्मको खास गरी प्रपत्ति दर्शनको उपदेशना गर्नुभयो। मेरो प्रश्न के हो भनेदेखि मैले अघि भनेको थिएँ, अलिकति फोकस गर्न चाहेको विषय पनि रामानुजाचार्यले विशिष्टाद्वैत दर्शनको प्रतिपादन गर्नुभयो र हामीहरू पूर्वीय वैदिक दर्शन होस् चाहे बौद्ध दर्शन होस् चाहे जैन दर्शन होस्, मैले त सबैलाई वैदिक नै भन्छु, एउटा परम्परा छ कि हामीहरू कहाँ, हामी आस्तिक दर्शन भनौँ अथवा नास्तिक दर्शन भनौँ, तर गुरु शिष्य परम्परा सबै कहाँ छ, गुरु शिष्य परम्परा जहाँ पनि छ र शास्त्रीय परम्परा सबै कहाँ छ, साधना सबै कहाँ छ, साधना सबै कहाँ छ। विशिष्टाद्वैत दर्शन भनेअनुसार त मैले केही पुस्तकहरू विशिष्टाद्वैतका पढ्दा पनि भगवत्पाद रामानुजाचार्यले भगवत्पाद शङ्कराचार्य भनेर नै उद्धृत गर्नुभएको छ बडो आदरका साथमा। तर किनभने हाम्रो खण्डन मण्डनको शास्त्रीय परम्परा छ, उहाँले आफ्ना युतिद्वारा खण्डन मण्डन दुवै छन्। जे होस्, मेरो प्रश्न के हो भने मलाई आफैलाई लागेको भने हामीहरूको दर्शन चाहिँ व्यवहारिक दर्शन छ। व्यवहारिक अहिले अब म आफै पनि तुलनात्मक दर्शन, पाश्चात्य दर्शन र यहाँको दर्शनमा अलिकति रुचि राख्ने हुनाले पाश्चात्य दर्शनको एउटा विडम्बना के छ भनेदेखि उनीहरूसँग आचार्य परम्परा पनि छैन, उनीहरूसँग आचार्य परम्परा पनि छैन, उनीहरूसँग सिद्धान्तको व्यवहारिक प्रयोग पनि छैन।
हजुर।
उदाहरणको लागि हामीले यो हजुरसँग संवाद गर्दै उदाहरणको लागि मैले विशिष्टाद्वैत भनेर भने भनेदेखि विशिष्टाद्वैत एउटा दर्शनको पाटो छ जसले चाहिँ हामी अङ्ग्रेजीमा पेनेन्थिजम भन्छौँ, एउटा त्यो परम तत्त्वलाई विशिष्ट पुरुषको रूपमा चाहिँ व्याख्या गर्छ र त्यसलाई साक्षात्कार गर्छ र त्यो विधिलाई व्यवहारिक रूपमा कण्ठी, माला, उपासना, गुरु शिष्य परम्परामा बाँधिएको छ र यो चाहिँ वेस्टर्न फिलोसफीमा, पाश्चात्य दर्शनमा छैन। नेपालमा आफै पनि त्यसका हजुर प्र्याक्टिसनर हुनुहुन्छ, मैले बारम्बार भन्छु, नेपालमा विशिष्टाद्वैतको दार्शनिक परम्परा र व्यवहारिक परम्परा कस्तो छ?
अब यस्तो छ, दर्शनलाई विशुद्ध रूपमा दर्शनकै रूपमा हेर्ने हो भने विशिष्टाद्वैत दर्शनको मूल मान्यता के हो भने यो समग्र जगतलाई तीन तत्त्वको रूपमा हेर्दछ। भनेको यहाँ स्थूल देखिएको जड तत्त्व छ, त्यसको जड तत्त्वको भित्र रहेको एउटा सूक्ष्म तत्त्व छ जसलाई हामी जीव तत्त्व भन्छौँ।
जड तत्त्व, जीव तत्त्व,
जस्तै तपाईँ हामी सबै त्यसैका आधारमा व्यवहार गरिरहेका छौँ भने यी दुइटैलाई, जडलाई र चेतनलाई अर्थात् जीवलाई सञ्चालन गर्ने अर्को तेस्रो तत्त्व छ जसलाई त्यो परम तत्त्व अथवा परमात्मा तत्त्व, हामी ईश्वर, परम सत्य ईश्वर भन्छौँ।
परम सत्य,
त्यस कारणले जड भनेको प्रकृति पनि भनिन्छ, प्रकृति, चेतन भनेको जीव र ईश्वर, तत्त्वत्रयवादमा आधारित छ यो विशिष्टाद्वैत दर्शन। अब रामानुजाचार्यले अघि हजुरले भने जस्तै रामानुजाचार्यले पनि नयाँ दर्शनको स्थापना गर्नुभएको होइन। यो जो मान्यता हो, जीव तत्त्व, ईश्वर तत्त्व र प्रकृति तत्त्व, यी तीन तत्त्व शाश्वत छन्, सत्य छन् भन्ने कुरा यो अनादिकालदेखि वेद आदि शास्त्रमै उल्लेख भएका कुरा हुन्। भोक्ता भोग्यम प्रेरितारम च मत्त भनेर उपनिषदले भन्छ, श्वेताश्वतर उपनिषदमा आउँछ, अरू मुण्डक उपनिषद आदि पनि आउँछ, द्वासुपर्णा सैजौ सखायो समानम वृक्षम परिशस्व जाते भन्ने आउँछ। यसरी एउटा वृक्ष छ, प्रकृति जुन शरीर अथवा एउटा वृक्ष, त्यसमा चाहिँ दुईटा पक्षी बसेका छन्। एउटाले चाहिँ त्यो वृक्षको फल खान्छ, अब अर्को चाहिँ चुप लागेर हेरेर हेर्छ मात्रै, साक्षी मात्रै बन्दछ।
चुप लागेर हेर्छ त्यसलाई, साक्षी
भनेको त्यो एउटा वृक्ष भनेको चाहिँ यो प्रकृति तत्त्व, जड तत्त्व, अथवा हामीहरूले यहीँ आफ्नै शरीरलाई हेर्ने भने यो शरीर भयो भने यसभित्र बसेको अर्को एउटा पक्षी हो, त्यो भनेको जीव तत्त्व हो, जसले आफ्नो कर्मको फल भोग्दछ, यही प्रकृतिमा रहेर त्यही कर्म गर्छ अनि त्यसको फल भोग्दछ, खान्छ त्यो कर्मको फललाई। भने अर्को त्यहाँभित्र रहेको ईश्वर छ जो साक्षी भएर बस्छ। त्यसरी उपनिषदले वेदले बताएको जुन तत्त्वत्रयवाद हो त्यसैलाई रामानुजाचार्यले स्पष्ट पारिदिनु भएको, व्याख्या गरिदिनु भएको मात्रै हो। अघि हजुरले भनेको कुरामा मलाई एकदम चित्त के बुझ्यो भने शङ्कराचार्यले पनि अद्वैत दर्शनलाई व्याख्यान गरिदिनु भएको, बुझाइदिनु भयो, किनभने अद्वैतका बारे दिनुभयो, किनभने त्योभन्दा पहिलेदेखि नै आचार्यहरूले अद्वैत दर्शनको प्रतिपादन गर्दै आउनुभएको, वेद उपनिषदमा पनि त्यस्ता वाक्यहरू प्रशस्त भेटिन्छन्।
उहाँले त्यसलाई विशिष्ट महत्त्व दिनुभयो त्यति।
र त्यसरी जब रामानुजाचार्यले यो दर्शनलाई व्याख्या गरिदिनु भयो, त्यो परम्परागत सम्प्रदायका हिसाबले पनि तिलक चन्दन पूजापाठका अनुयायीहरूले बढी यसलाई चाहिँ अनुभव गर्न थाले, यसलाई यो दर्शनप्रति उनीहरूको अध्ययन अनुसन्धान बढ्न थाल्यो। र अहिले चाहिँ कस्तो हुन आयो भने जो श्री सम्प्रदाय भनिन्छ, जुन पूजा पद्धति उपासना, विष्णुको उपासना गर्ने रामानुजाचार्यका परम्परामा आएका व्यक्तिहरू हुन्, उनीहरूले यो विशिष्टाद्वैत दर्शनलाई हाम्रो दर्शन हो भनेर आफ्नो मानेर पढ्दछन्। तर मेरो विचारमा मैले ठाउँ ठाउँमा कुरा पनि गर्ने गर्छु, यो एकछिन रामानुजाचार्य अथवा त्यसका अनुयायी, तत्व सम्प्रदायका अनुयायीदेखि बाहिरी व्यक्तिले पनि तटस्थ भएर यसो विचार गर्ने हो भने कि त शङ्कराचार्यको ऐकात्म्यवादलाई मान्नु पर्यो, अरू सबै मिथ्या हो, माया हो, प्रकृति अनिदेखि लिएर यो जीव आदि सबै यो चाहिँ माया कल्पित हुन् र एकदम ब्रह्म मात्रै, ब्रह्म सत्यम जगन मिथ्या जीवो ब्रह्मैव नापरः भने जस्तो कि यो मान्यतामा अगाडि बढ्नु पर्यो, कि त भने फेरि तत्त्वत्रयवादमै आउनु पर्यो कि जड के अरे चेतन र ईश्वर।
ब्रह्म सत्यम जगन मिथ्या जीवो ब्रह्मैव नापर। आदरणीय दर्शकवृन्द, हामी न्युज नेपाल टेलिभिजनमा सत्सङ्गमा छौँ र आजको सत्सङ्गको विषय विशिष्टाद्वैत। आजको सत्सङ्गको विषय विशिष्टाद्वैत र विशिष्टाद्वैतका अभ्यासकर्ता र न्याय दर्शनका अध्यापक प्राध्यापक डाक्टर रघुनाथ नेपालसँग हामी संवाद गरिरहेका छौँ। र विशिष्टाद्वैत भनेकै त्रय तत्त्वत्रय अर्थात् जीव तत्त्व, जड तत्त्व र ईश्वर तत्त्व, परम तत्त्व, परम सत्य, यिनी त्रय तत्त्वको विवेचन हो। र यही विवेचनलाई चाहिँ जसले मन पराउनु भयो र यो वास्तविक हो यो भनेर लाग्नुभयो, उहाँ रामानुज शिष्य परम्परामा आश्रित हुनुभयो र प्रपत्ति दर्शनलाई उहाँले स्वीकार गर्नुभयो र त्यो स्वीकारोक्ति नै एउटा सम्प्रदायको रूपमा विकसित भयो। र यही कुरालाई हाम्रो आचार्यजीले नेपाल सरले चाहिँ हामीसँग सेयर गर्दै हुनुहुन्छ। र विशिष्टाद्वैत जुन परम्परा हो, हजुरलाई यो परम्परा चाहिँ वास्तवमै परम सत्य हो जस्तो लाग्ने अनुभूतिको कारण चाहिँ के हो?
यस्तो हो। अब
म स्वीकार गर्छु, के स्वीकार गर्छु भने विशिष्टाद्वैतको अनुयायी बन्नको लागि रामानुज सम्प्रदायको शिष्य बन्नु जरुरी चाहिँ छैन,
हजुर हो, मैले पनि अघि उठान यही कुराको गरिरहेको थिएँ। सम्प्रदायको पाटो एउटा छुट्टै हो, दर्शनको पाटो छुट्टै हो। व्यक्ति सम्प्रदायमा आबद्ध भएर पनि दर्शन नबुझेको हुनसक्छ, कोही दर्शनको अनुयायी भएर पनि सम्प्रदायमा नलागेको हुनसक्छ।
नलागेको हुनसक्छ।
यसले खासै अर्थ लाग्दैन। अब हामी चाहिँ कस्ता भयौँ भने हामी चाहिँ सम्प्रदायका अनुयायी पनि भयौँ र दर्शनलाई पनि हामी स्वीकार गर्दैछौँ र खुसी लागेको छ, यसमा गौरवपूर्ण बोध छ। किनभने रामानुजाचार्यका जुन दृष्टि छन्, जसले सम्पूर्ण उपनिषदका वाक्यहरू, वेदका वाक्यहरू, परस्पर विरोधी वाक्यहरू भेटिन्छन् काहीँ काहीँ, त्यो वेदान्तले विवेचना गर्ने मुख्य विषय नै उपनिषदका वाक्यहरू हुन्। अब काहीँ एकमेवाद्वितीयं ब्रह्म भनेर अद्वैतको कुरा गरेको छ, काहीँ द्वासुपर्णा सयुजौ सकायो भनेर चाहिँ फेरि द्वैतवादको भिन्नताको कुरा गरेको छ।
एकातिर एको हम बहुश्याम भनेको छ होइन, अर्कोतिर चाहिँ एको
एको
द्वितीय नास्ति।
एकोहम ब्रह्मैव नापरः भन्ने आउँछ। त्यसरी परस्पर विरुद्ध अर्थात् भिन्न मान्यता राखेका वाक्यहरू भेटिए उपनिषदहरूमा, वेदहरूमा। अब यिनीहरूलाई समन्वय गर्नु पर्यो भनेर रामानुजाचार्यले आफ्नो तार्किक दृष्टि र सबै परम्परागत रूपमा उहाँले पनि एउटा जो गुरु शिष्य परम्पराबाट जुन प्राप्त गर्नुभयो त्यसबाट के गर्नुभयो भने सबै श्रुतिहरूको समन्वय गरिदिनु भयो।
हाम्रो आखिरी मूल त त्यही हो।
त्यही हो। अनि समन्वय कसरी गरिदिनु भयो भने जहाँ अद्वैत भनेको छ त्यो पनि जीव र प्रकृति ब्रह्मका विशेषणका रूपमा हुन्, शरीरका रूपमा हुन्, अङ्गका रूपमा हुन्। मूल अङ्गी भनेको परम तत्त्व भनेको ब्रह्म हो, त्यो अङ्गसहितले अङ्गी एक हो। जस्तै हामी तपाईँ एक्लै हुनुहुन्छ भन्दाखेरि आफू एक्लै अङ्गसहितले युक्त भए पनि उसले के भन्छ भन्दा म मेरो शरीर अथवा म एक्लै छु भन्छ भने अब जब त्यसका विशेषणमा अङ्गमा गएर विवेचना गर्दा त अङ्ग त धेरै छन्। त्यसै गरी ब्रह्मका पनि अङ्गको रूपमा प्रकृति र जीव आएका छन् विशेषणका रूपमा। त्यसैले ती विशेषणले विशिष्ट भएको ब्रह्म एक हो भन्ने श्रुति पनि सत्य हो र त्यो विशेषणहरू भिन्न भिन्न हुन्। जीव एउटा स्वतन्त्र तत्त्व हो, प्रकृति एउटा स्वतन्त्र तत्त्व हो, ईश्वर एउटा स्वतन्त्र तत्त्व हो भनेर तत्त्वत्रयलाई भिन्न भिन्न रूपमा हेर्नु पनि त्यो पनि सही नै हो भनेर समन्वयवाद चाहिँ रामानुजाचार्यले स्थापित गर्नुभयो।
अब यसलाई आदरणीय दर्शकवृन्द, रामानुजाचार्यको विशिष्टाद्वैत दर्शनलाई 1 2 3 4 भनेर यदि हामीले सार रूपमा भन्ने हो भनेदेखि दर्शकहरूलाई कसरी भन्नु पर्ला?
धन्यवाद, गुरुले अत्यन्त महत्त्वपूर्ण कुरा उठाइदिनु भयो यहाँ पनि। अब वैदिक वाङ्मयमा मनुष्य मात्रले जब यो संसारका तापबाट चाहिँ निवृत्त हुन खोज्दछ त्यसैलाई हामी मोक्षको खोजी भन्छौँ। मोक्षका खोजीमा ऊ अगाडि लाग्दछ, किनभने तपाईँ हामी सबै कुनै न कुनै रूपमा आध्यात्मिक, आधिदैविक, आधिभौतिक तीन प्रकारका तापबाट कुनै न कुनै प्रकारको तापबाट सन्तप्त छौँ। अब यसबाट निवृत्त हुनका लागि जुन मार्गहरू निर्देशन गरिएका छन् यी तीनटा मार्ग छन्: उपाय मार्ग, साधन, कर्म मार्ग, ज्ञान मार्ग र भक्ति मार्ग अर्थात् उपासना मार्ग। त्यही भक्ति मार्गलाई उपासना मार्ग पनि भनिन्छ। त्यस कारणले हामी वेदलाई तीन भाग पनि गर्छौँ, कर्म भाग, ज्ञान भाग र उपासना भाग भनेर वेद वैदिक वाङ्मयलाई पनि तीन भाग लगाउँछौँ। र यी तीनटा जोडिएका छन्। अघि गुरुले भने जस्तै कर्म बिना ज्ञान हुँदैन, अथवा ज्ञान नभइकन पनि कर्म राम्रोसँग गर्न सकिँदैन, र ज्ञान र कर्मको वास्तविक स्वरूप नबुझिकन ईश्वरमा भक्ति नै उपासना नै गर्न सकिँदैन, समर्पण भावै उत्पन्न हुँदैन।
भक्ति हुँदैन, समर्पण भाव उत्पन्न हुँदैन,
त्यस कारणले कर्म ज्ञान सहितको भक्तिबाट नै ईश्वर प्राप्ति हुन्छ भन्ने मान्यता हो रामानुजाचार्यको स्पष्ट रूपमा। त्यसैले हामीहरूले रामानुजाचार्यको दर्शन अथवा विशिष्टाद्वैत दर्शनलाई अहिले बुझ्नु पर्दाखेरि एक नम्बरमा हामीहरूले बुझ्ने कुरो त्यही हो, मूल तत्त्व ब्रह्म तत्त्व त्यो विशिष्ट छ, जीव र प्रकृतिले युक्त भएको विशिष्ट तत्त्व एक हो, तर उसका विशेषणका रूपमा जीव र प्रकृति दुईटा तत्त्व पनि छन्, तर उनीहरूको प्राधान्य छैन भनेर एउटा मूल दार्शनिक मानिन्छ। अब त्यस्तो ब्रह्म तत्त्वलाई प्राप्त गर्ने, ब्रह्मानुभव गर्ने, जसलाई हामी मोक्ष भन्छौँ, त्यो मोक्षका लागि साधन के मान्ने त, कस्तो मान्ने भन्दाखेरि कर्मबाट मात्रै मोक्ष प्राप्ति हुन्छ भन्ने जुन मान्यता हो त्यो अहिलेको व्यवहारमा ठिक छैन। किनभने जन्म जन्मान्तरदेखि कर्म गरेर नै हामी बाँधिँदै आएका हौँ, फेरि त्यस्तो कर्म कस्तो गर्न सकौँला कि जसले गर्दा हामीहरूलाई मोक्ष मिल्ने किसिमको कर्म त हुँदैन, उल्टै बाँधिएला भन्ने डरले कर्म छोड्नुपर्छ भन्ने मान्यता आएको हो।
फेरि बाँधियो
तर रामानुजाचार्यले त्यसो नगरौँ, कर्म छोड्ने कुरा नगरौँ। कर्म छोडेर त फेरि उही भगवान् कृष्णले पनि भन्नुहुन्छ नै कश्चित क्षणमपि जातु तिष्ठत्य कर्मकृत, हैन। फेरि उत्सिदेयुर्मेलोमा न कुर्याम कर्म चेदहम, यदि कर्म मैले छोड्ने भने फेरि के गर्ने, किनभने मान्छे त कोही पनि यो त मर्त्यलोक कर्म प्रधान हो र रजो प्रधान हो, यहाँ त कर्म नगरिकन त्यतिकै बस्दैन।
ज्ञानमा समाधिमा गएर 24 घन्टा आफूलाई राख्न त सक्दैन। त्यसले गर्दा त्यो कर्म गरौँ, त्यो कर्मलाई निष्काम भावले ईश्वरको उपासना, ईश्वरको आराधनाको रूपमा गरौँ भनेर त्यो कर्मलाई पनि समर्थन गरिदिनु भयो रामानुजाचार्यले। अनि अर्को ज्ञान मार्ग, ज्ञान बिना, आत्मबोध बिना, परमात्माको स्वरूपको बोध बिना त झन् ईश्वरको भक्ति नै हुँदैन। म को हुँ भनेर जीवात्माले आफ्नो स्वरूपलाई बुझ्नु पर्दछ, परमात्माको स्वरूप कस्तो छ भनेर बुझ्नु पर्यो, परमात्माका स्वरूप कति प्रकारका छन् भनेर जान्नु पर्यो, त्यसपछि नै उसको चाहिँ उपासना आरम्भ हुन्छ। त्यस कारणले ज्ञान पनि अपरिहार्य छ भनेर ज्ञान मार्गलाई पनि समर्थन गर्नुभयो। तर यी दुईटालाई स्वतन्त्र रूपमा उपाय अथवा साधन मानेर मोक्ष हुन्छ भन्ने चाहिँ छैन। कर्म मात्रले मात्रै पनि मोक्ष प्राप्ति हुँदैन, ज्ञान मात्रले पनि मोक्ष प्राप्ति हुँदैन, किनभने हामीसँग त्यो सामर्थ्य छैन। अनादिकालदेखि हामी यस्ता कर्म गर्दै आएका छौँ, हामीहरूमा धेरै अज्ञान छ, जन्म जन्मान्तरका वासनाहरू छन्, जसले गर्दा हामी आफ्नै बलले आफ्नै प्रयत्नद्वारा मोक्ष प्राप्त गर्न सक्दैनौँ। गीतामा नि भगवान् श्रीकृष्णले भन्नुहुन्छ नि, मम माया दुरत्यया दैवी हेषा गुणमयी मम माया दुरत्यया मामेव ये प्रपद्यन्ते माया मेताम तरन्ति ते। दोस्रो लाइनमा आएर चाहिँ रामानुजाचार्यले भन्न खोजेको त्यहाँ भगवान् श्रीकृष्णले पनि भन्नुभएको छ कि जसले यदि मेरो प्रपत्ति गर्दछन्, मेरो शरणागति गर्दछन्, मेरो भक्ति गर्दछन्, प्रपत्ति भनेको भक्तिकै समर्पण भाव, भक्ति विशेष हो त्यो प्रपत्ति शरणागति, जसलाई हामी रामानुजाचार्यका अनुयायीले भन्दछौँ। भने ईश्वरको शरणागति, ईश्वरमा समर्पण भएर उहाँकै आफूलाई जिम्मा लगाएर मेरो उद्धार गर्ने हजुर नै हुनुहुन्छ भनेर ईश्वरप्रतिको समर्पण भावबाट चाहिँ, भक्तिबाट चाहिँ आफू अगाडि बढियो भने ईश्वरको कृपाद्वारा मोक्ष प्राप्ति हुन्छ।
आदरणीय दर्शकवृन्द, हामी न्युज नेपाल टेलिभिजनमा विशिष्ट अद्वैतको बारेमा परिचर्चा गर्दैछौँ र पहिलो कुरा आचार्य विद्वानले भन्नुभयो कि विशिष्ट अद्वैतको पहिलो विशेषता भनेको तत्त्वत्रयको विशिष्टतालाई स्वीकार गर्नु, दोस्रो विशिष्टता भनेको समर्पण भक्ति, र यसै परम्परामा अरू पनि।
हजुर हजुर। अब यसरी नै हामीहरूले विशेष गरी जब उपासनाको कुरा आउँछ भने त्यति बेला हामीहरूले देवताको एउटा स्वरूप, आकार, प्रकार लाई मान्नुपर्ने हुन्छ उपास्यको, किनभने निराकार तत्त्वको उपासना कसरी गर्ने? त्यसले गर्दा त्यो सर्वसमर्थ ईश्वर जब ऊ निराकार रहन सक्दछ भने उसले रूप पनि धारण गर्न सक्छ, ऊ साकार पनि बन्न सक्दछ, उसका चाहिँ उसकै सारा यो जगत नै उसको शरीर भएपछि उसले विशिष्ट शरीर धारण गरेर रामकृष्ण आदि विभिन्न अवतारको रूपमा आउन सक्दछ भने त्यस्तो जुन परब्रह्म तत्त्व हो त्यो परब्रह्म तत्त्वको मूल रूप हामी नारायणको रूप, विष्णुको रूप मान्दछौँ। किनभने हामी उपासनामा नारायण भनेका पालक, संरक्षक देवता र उहाँले पालना गरेको हुनाले नै हामी सबैको संरक्षित छौँ।
संरक्षित छौँ,
त्यसैले गर्दाखेरि हाम्रो मान्यता के हो भने त्यस्ता परब्रह्म परमात्मा नारायण, अन्तर्बहिश्च तत्सर्वं व्याप्य नारायण स्थितः नारायणमेवेदं सर्वं भागवत आदि भने वासुदेव शब्द आउँछ, वासुदेव नारायण आदि हामी पर्यायवाची शब्दको रूपमा मान्छौँ। र यसरी नारायण तत्त्व अथवा विष्णु तत्त्वलाई नै परब्रह्म तत्त्वमा मान्नु पनि यो विशिष्टाद्वैत दर्शनको अथवा श्री सम्प्रदायको मूल एउटा आधार।
समीचीन। मैले केवल दर्शनको मात्रै कुरा गरेँ, सम्प्रदायलाई त आफ्नो ठाउँमा छँदैछ। मूलत वेदान्त दर्शनका चार पाँचवटा चाहिँ पद्धतिहरू अद्वैत, विशिष्टाद्वैत, द्वैताद्वैत, द्वैत, हैन, अचिन्त्य भेदाभेद, वीरशैव, यिनी परम्पराहरू छन्। वीरशैव त वैष्णव परम्परामा पर्दैन। नेपालमा अब संस्कृत विश्वविद्यालय छ। संस्कृत विश्वविद्यालयमा यिनी दार्शनिक सिद्धान्तहरूको अध्ययन अध्यापनको कस्तो स्थिति छ अहिले?
यस्तो छ, यो चाहिँ अलिकति दुःखद नै भन्नुपर्दछ। संस्कृत विश्वविद्यालयको स्थापना भइसकेपछि हामीहरूले संस्कृत वाङ्मयका सबै विधाहरूलाई उत्तिकै यसको अध्ययन अनुसन्धान गर्ने स्थलको रूपमा विकसित गर्दै लानुपर्ने हो।
अब प्रारम्भावस्थामा त्यसप्रति अभिरुचि राख्ने मान्छेको अभाव भएको हुनाले पनि होला, वेदान्त भनेर केवल अद्वैत वेदान्त अथवा शाङ्कर वेदान्त, शङ्कराचार्यद्वारा प्रवर्तित वेदान्तलाई मात्रै अहिले यहाँ पढाइन्छ र त्यो शाङ्कर वेदान्त नै भनिन्छ, त्यसलाई वेदान्त विषय मात्रै भनिँदैन। तर त्यतिले अरू वेदान्तहरू धेरै छुट्छन्। भारतमा जति पनि संस्कृत विश्वविद्यालयहरू छन्, यहाँसम्म कि बाहिर विदेशमा पनि छन्, तिनीहरूमा पनि वेदान्तभित्रका यी जुन विभिन्न प्रभेदहरू छन्, भेद प्रभेदहरू, विशिष्टाद्वैत दर्शन भयो, शुद्धाद्वैत दर्शन, भेदाभेद भनौँ न द्वैताद्वैत दर्शन, अचिन्त्य भेदाभेदवाद, यी सबै दर्शनहरूको छुट्टा छुट्टै पाठ्यक्रम छ, सबैको पढाइ हुन्छ। किनभने यी विशिष्ट परम्परा छन्, यिनीहरूका आफ्ना मौलिक चिन्तन दर्शनहरू छन्। त्यसैले गर्दा हामीहरूले नेपालमा पनि कमसेकम यी सबै दर्शनको अध्ययन अनुसन्धान गर्नुपर्ने हो र नेपाल संस्कृत विश्वविद्यालय पनि त्यो अध्ययनका लागि सबै पाठ्यक्रम बनाएर बाटो बनाउनु पर्ने हो, बाटो प्रशस्त गर्नुपर्ने हो। त्यसका लागि हामीहरूले सम्बद्ध पदाधिकारीहरूसँग समय समयमा चर्चा परिचर्चा गर्ने गरेका छौँ, कुरा उठाइरहेका छौँ।
अब हामी कार्यक्रमको अन्तिम अन्तिमसम्म आइपुगेका छौँ र हामी न्युज नेपाल टेलिभिजनमा मिसन विजडम कार्यक्रम अन्तर्गत नेपाल संस्कृत विश्वविद्यालयमा का सहप्राध्यापक रघुनाथ नेपालज्यूसँग सत्सङ्गमा छौँ र कार्यक्रमको लगभग अन्तिम अन्तिममा आइपुगेका छौँ। र अन्तिममा जाँदा जाँदै नेपालमा मैले हजुरहरूले नै प्रकाशित गरेको एउटा किताब त्यो स्मारिका ठुलै छ। नेपालमा त्यसको जानकारी अनुसार करिब 4 लाख बराबर चाहिँ यहाँका अनुयायीहरू हुनुहुन्छ मोटामोटी। अब त्यो पनि डेटै त हो जस्तो मलाई लाग्दैन। 4 लाख भनेको धेरै ठुलो सङ्ख्या हो। र अब ठ्याक्कै कहिलेदेखि नेपालमा विशिष्टाद्वैतले प्रवेश गर्यो भन्ने प्रश्न चाहिँ यो अति प्रश्न हुन्छ, किनभने विशिष्टाद्वैत त वैदिक परम्परादेखि नै आएको चिज हो र विशिष्ट द्वैत यहीँ थियो भन्छु। रामानुजाचार्यजीको परम्पराका कोही दीक्षित भक्त थिए कि थिएनन् त्यो भन्न सक्दिनँ, त्यो चाहिँ भन्न सक्दिनँ। र विशिष्टाद्वैत परम्पराका वाङ्मयहरू कति छन् नेपालमा र त्यस्ता आचार्यहरूको केही एक दुईजनाको परिचय अथवा छ कि छैन?
यस्तो छ, विशिष्टाद्वैतको दार्शनिक वाङ्मय त हाम्रो विपुल छ, प्रशस्त छ। अहिले भने त सामान्यतया चाहिँ भारतमा जहाँ रामानुजाचार्यका पूर्ववर्ती आचार्य र परवर्ती आचार्यहरूले सैकडौँ हजारौँ ग्रन्थहरूको प्रणयन गर्नुभयो र त्यो अविच्छिन्न रूपमा त्यो परम्परा चलिरहेको हुनाले अहिले पनि लेख्ने पढ्ने ग्रन्थहरू रचना गर्ने भइरहेछ।
नेपाली नेपालबाटै चलि नै रहेछ।
अब नेपालमा यो लगभग 150-200 वर्षदेखि औपचारिक रूपमा जुन यहाँले भन्नुभयो त्यसरी आचार्यहरू आउनुभयो, शिक्षा दीक्षा दिन थाल्नुभयो, त्यसको साथमा शिक्षाहरू बढ्न थाले। त्यसपछि केही आधिकारिक व्यक्तिहरू यहाँ बनेर उहाँहरूले पनि राम्रोसँग वेदान्तको अध्ययन गरेर यहाँ यी मात्रै नभएर उहाँहरूलाई अझ स्थान, भारतलाई स्थान दिएर भारतमै गएर उहाँहरूले पढ्ने पढाउने गरिराख्नु भएको छ। त्यस्ता विद्वानहरू आज पनि जीवित हुनुहुन्छ, भारतले पनि गौरव गर्ने किसिमका विद्वानहरू हुनुहुन्छ। बनारसतिर पनि हामीहरूले वेदान्त पढाउने गुरुजीहरू नेपालबाट गएका विशिष्टाद्वैत वेदान्तका प्राध्यापकहरू हामीहरूले भेटेका थियौँ। वृन्दावन बनारसतिर पनि भेट्छौँ हामी। त्यस्ता व्यक्तिहरूले केही न केही ग्रन्थहरूको रचना गर्नुभएको छ। ब्रह्मसूत्रमाथि एकजना मधुसूदनाचार्य भन्ने वेदान्ती भनिन्छ, जसलाई वृन्दावन रङ्गलक्ष्मी आदर्श विद्यापीठ भनौँ न क्याम्पसै हो, त्यसमा पढाउनु हुने आचार्यले अहिले वेदान्त दीपको व्याख्या गर्नुभएको छ। एकजना श्रीनिवास आचार्य भन्ने श्रीनिवास कणेल, उहाँले अयोध्याको त्रिदण्डीदेव संस्कृत महाविद्यालयमा विशिष्टाद्वैत वेदान्त पढाउनु भयो। उहाँले वेदार्थ सङ्ग्रहको व्याख्या गर्नुभएको छ, नेपाली व्याख्या। त्यो प्रकाशोन्मुख छ, श्री वैष्णव परिषद नेपालले त्यसलाई प्रकाशन गर्न लागिरहेको छ। त्यसै गरी एकजना अलिक प्राचीन विद्वान हुनुहुन्थ्यो आचार्य चुडामणि ढकाल, उहाँले वेद र अनि केही गीता आदि अरू अरू ग्रन्थहरूमा पनि विशिष्टाद्वैतको दृष्टिका आधारमा व्याख्या गर्नुभएको छ। अहिले त यहाँ काठमाडौँबाटै विद्यार्थी प्रकाशन केहीबाट प्रकाशनमा आएको छ त्यो ग्रन्थ। गीताको पनि उहाँले विशिष्टाद्वैत अनुसारको, रामानुजाचार्यको भाव अनुसारको व्याख्या गर्नुभएको छ। र अरू अरू आचार्यहरूले नि केही न केही कसैले सम्प्रदायसँग जोडिएर परम्परालाई कसरी संरक्षण गर्ने, उपासना कसरी गर्ने, आराधना कसरी गर्ने भनेर विभिन्न ग्रन्थहरू लेख्नुभएको छ भने कसैले तत्त्वका दर्शनका हिसाबले लेख्नुभएको छ। एकजना विद्वान कृष्णमाचार्य स्वामीजी भन्ने हुनुहुन्छ, दक्षिण भारतमा रहनुहुन्छ, धेरैजसो नेपालकै विद्वान हुनुहुन्छ, गेवाली थरका। उहाँलाई भारतमा पनि आधिकारिक विद्वान भनेर भनिन्छ। धेरै भाषामा संस्कृत, नेपालीदेखि लिएर उताको तमिल, तेलुगु, हिन्दी आदि विभिन्न भाषामा उहाँ प्रवचन गर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। धेरैवटा लगभग 20-22 वटा कृति नेपालीमा पनि साना साना उपयोगी कृतिहरू उहाँले रचना गर्नुभएको छ। त्यसै गरी अब हाम्रो श्री विष्णु परिषद नेपालका अहिले वर्तमान अध्यक्ष हुनुहुन्छ स्वामी देवराजाचार्य भन्ने, उहाँ पनि विशिष्टाद्वैतको विशिष्ट विद्वान हो। उहाँले बनारस काशीमै उहाँ प्राध्यापक हो, विशिष्टाद्वैत वेदान्त रामानुज वेदान्तै पढाएर रिटायर हुनुभएको। उहाँका पनि केही ग्रन्थहरू छन्, विशेष गरी श्री सम्प्रदायको परम्परा चाहिँ यस्तो हो भनेर महत्त्व बुझाउने ग्रन्थहरू छन्। र अरू अरू आचार्यहरू पनि मैले अब त्यो यहाँ भन्दै जाँदा कतिपय आचार्यको नाम छुट्ला, कति उ होला। धेरै आचार्यहरूले रामानुजाचार्यको दृष्टि, रामानुजाचार्यका ग्रन्थमा भएका विषयहरू र उहाँका बारेमा लेखिएका अरू स्तोत्रहरू लगायतका धेरै कुराहरूलाई त्यहाँ समेटियो। लगभग लगभग त्यसमा 6 खण्ड छन्। त्यसमा चाहिँ एउटा दर्शनको पाटो एउटा छ, एउटा जीवन चरित्र छ रामानुजाचार्यको, त्यो पनि अध्ययन अनुसन्धान गरेर लेखिएको एउटा नेपाली भाषामा, नेपाली साहित्यिक दृष्टिले। त्यसरी विभिन्न विषयहरूलाई समेटेर त्यो विशिष्ट ग्रन्थ नै तयारी गरियो। एउटा व्यक्तिका विषयमा हजुरहरू जसरी समग्र रूपमा उहाँको जीवन चरित्र अनि उहाँका दर्शन, उहाँका कृतिहरू, उहाँका अरू स्तोत्र साहित्यहरू यति खोजेर लागेर यो रचना गर्नुभयो, यसले धेरै महत्त्वपूर्ण स्थान राख्दछ। यो धेरै राम्रो कार्य भयो।
धन्यवाद डाक्टर साहब, यहाँ आइदिनु भयो, हाम्रो विशिष्ट सत्सङ्ग भयो। योभन्दा पनि दर्शकहरूलाई विशिष्ट लाभ हो यो, यसको लाभ उठाउँ। प्रत्येक शनिबार र यो बारम्बार रिपिट भइरहन्छ, प्रत्येक शनिबार राति 9:15 हेरौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद, गुरुलाई पनि धेरै धन्यवाद।